म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 10:22। परमप्रभुको आशिष यसले धनी तुल्याउँछ अनि यसको साथमा उहाँले कुनै शोक थप्नुहुन्न। यस वचनले हामीलाई एक क्षणको लागि आनन्दित तुल्याउनेछ, तर हामीले परमेश्वरको यो वचनको साँचो अर्थ बुझ्नु आवश्यक छ ताकि यसले हामीलाई हाम्रो आत्मिक जीवनमा समृद्ध बनाओस्। प्रभु परमेश्वरले हामी सबैलाई विभिन्न परिस्थितिहरूमा राख्नुभएको छ र हामीले कहिल्यै सोच्यौँ कि परमेश्वर धनी व्यक्तिहरूसँग मात्रै प्रसन्न हुनुहुन्छ। हाम्रा प्रभु येशू जब उहाँ मानव रूपमा यस संसारमा आउनुभयो, यस संसारमा प्रवेश गर्न सबैभन्दा तल्लो स्थान उहाँले रोज्नुभयो। हामी जान्दछौँ कि मरियम र युसुफले सरायमा स्थान पाएनन् र त्यसैले उनीहरूले बच्चालाई डुँडमा राख्नु पर्यो। यस्तो ठाउँ जहाँ कोही पनि मानिसले आफ्नो भर्खर जन्मेका बच्चाहरूलाई राख्ने सोच्न पनि सोच्दैन। यस सम्पूर्ण आकाशगङ्गाको सृष्टिकर्ता प्रभु येशूले आउनको लागि सबैभन्दा राम्रो ठाउँ रोज्न सक्नुहुन्थ्यो, तर यो सत्य प्रकट गर्नको लागि थियो कि सर्वशक्तिमान प्रभु परमेश्वरको अगाडि यो संसारको धनको कुनै मूल्य छैन र परमेश्वरको उपस्थिति हरेक स्थितिको स्वर्ग जस्तै देखिन्छ। त्यसो भए यदि परमेश्वरले तपाईँलाई यस्तो परिस्थितिमा राख्नु भएको छ जहाँ तपाईँ केवल कठिनाइको साथ आफ्नो अन्त्य पुरा गर्नुहुन्छ, तब पनि निराश नहुनुहोस्, किनभने हामी जान्दछौँ कि हाम्रा प्रभु परमेश्वरले उहाँको अनन्त योजनामा तपाईँ र हामी सबैलाई त्यो ढाँचामा हुनको लागि डिजाइन गरिरहनु भएको छ, ताकि यसले तपाईँलाई उत्तम सृष्टिमा परिवर्तन गर्नलाई मद्दत गरोस् जुन परमेश्वरले तपाईँको लागि योजना गर्नुभएको छ। हाम्रा प्रभु परमेश्वरलाई थाहा छ कुन ठाउँ हाम्रो लागि अनन्तकालको लागि आवश्यक पर्ने पूर्णतामा बढ्नको लागि पर्याप्त छ। हामीलाई थाहा छ अदनको बगैँचामा पनि प्रत्येक बोट बिरुवा नदीको छेउमा रोपिएको थिएन। परमेश्वरले बिरुवा रोप्नुहुन्छ र यसको आवश्यकता अनुसार प्रत्येक बिरुवाको हेरचाह गर्नुहुन्छ, किनकि परमेश्वरलाई थाहा छ यसको लागि उत्तम के हो। हामीलाई थाहा छ कि सुन्दर कमल माटोमा रोपिएको हुन्छ र त्यो फोहोर त्यसको विकासको लागि उत्तम मोल हो, तर काँडाको बीचमा सुक्खा ठाउँमा गुलाबहरूलाई रोपिन्छ। तर सृष्टिले तिनीहरूको अवस्थाको बारेमा कहिल्यै गुनासो गर्दैनन्, बरु तिनीहरू खुसी हुन्छन् जहाँ परमेश्वरले तिनीहरूलाई राख्नु भएको छ र वरिपरिका सबैलाई आनन्द दिन्छन्। सुरुदेखि नै परमेश्वरले आफ्ना जनहरूलाई यस संसारको धन सम्पत्ति परमप्रभुको आशिष हो भनी कहिल्यै सिकाउनु भएको छैन। धेरै पटक हामी अयुबको घटनालाई लिन्छौँ र उनले अन्तमा प्राप्त गरेको यो सांसारिक धनलाई प्रभुको आशीर्वादको रूपमा वर्णन गर्न थाल्छौँ, तर हामी परमप्रभुको सेवक मोसालाई बिर्सन्छौँ जसद्वारा संसारले प्रभुको व्यवस्था पाएको छ। परमेश्वरले तिनलाई मिश्रको सबै धन सम्पत्ति, त्यहाँको ऐशो आराम त्याग्न अनुमति दिनुभयो र उहाँ जीवनभरि उजाड स्थानमा भौतारिनुभयो। तर उहाँसँग पहाडमा प्रभुसँग हुन र उहाँसँग साथीको रूपमा कुरा गर्न ठुलो शुभ अवसर थियो। परमेश्वरले आफ्नो विश्वासको खातिर मोसाले छोडेको मिश्रको धनलाई प्रतिज्ञा गरिएको भूमिको धनले बदलिनु भएन, बरु उहाँलाई स्वर्गका आशीर्वादहरू दियो जुन कुनै मानिसले कहिल्यै कल्पना गर्न सक्दैनन्। उनले प्रभु परमेश्वरको हातबाट प्राप्त गरेको ढुङ्गाका पाटीहरू यति ठुलो मूल्यको थियो कि यसको तुलना कुनै पनि कुरामा हुन सक्दैन। प्रतिज्ञा गरिएको भूमिमा पनि परमेश्वरले आफ्ना चुनिएकाहरूलाई सांसारिक आशिषहरू दिनुभएको थिएन, जसरी तिनीहरू वरिपरिका अन्य जातिहरूसँग थियो। तर उनीहरूलाई स्वर्गीय नियम र आज्ञाहरू दियो र सबैभन्दा माथि तिनीहरूको बीचमा पवित्र परमेश्वरको उपस्थितिले उनीहरूलाई संसारका राष्ट्रहरूमा विशेष र सबैभन्दा विशेष अधिकार प्राप्त एउटा जाति बनायो। अनि मन्दिर जहाँ प्रभुको उपस्थिति थियो तिनीहरूको बहुमूल्य खजाना बन्यो जसमा तिनीहरू गर्व गर्थे। राजा दाउदका शब्दहरूलाई हेर्नुहोस्, जहाँ तिनले भजन सङ्ग्रह 73:25 र 26 लेखेका छन्, स्वर्गमा तिमी बाहेक मसँग को छ, अनि पृथ्वीमा तिमी बाहेक म चाहने कोही छैन।
मेरो शरीर र मेरो हृदय असफल हुन्छ, तर परमेश्वर मेरो हृदयको बल हुनुहुन्छ र मेरो भाग सदाको लागि हो। राजा दाउद इजरायलका शक्तिशाली राजाले बुझेका थिए कि प्रभु परमेश्वर यस संसारमा स्वामित्वको सबैभन्दा बहुमूल्य अंश हुनुहुन्छ। आज हामी आफैलाई जाँचौँ कि आज हाम्रो मन पनि त्यस्तै छ र? पुरानो नियमका सन्तहरूले क्रुसको प्रेम देखेका वा चाखेका छैनन्। अझै पनि तिनीहरूले प्रभु परमेश्वरलाई आफ्नो अंश मान्थे। अनन्त प्रेमको कारण स्वर्गको बहुमूल्य उपहार पाएका हामी के हामी आफूलाई यस संसारको सबैभन्दा धनी व्यक्ति ठान्छौँ? वा हामी वरिपरिका अविश्वासीहरूलाई हेर्छौँ र यी नाश हुने चिजहरूलाई धनको रूपमा गन्न थाल्छौँ? आज धेरै तथाकथित विश्वासीहरू उनीहरूलाई आशिष दिनको लागि प्रभुको मद्दत माग्छन् ताकि उनीहरूले यस संसारको धन प्राप्त गर्न सकुन्। यस संसारको धनलाई प्रभुको आशिषको रूपमा गणना गर्न सकिँदैन, किनभने मानिसहरूले यो धनहरू आफ्नो बुद्धिद्वारा कसैले बाङ्गो बाटोबाट र कसैले दुई नम्बरी कामहरूबाट त्यसलाई जम्मा गर्छन्। कसैले पनि कडा परिश्रम गर्दैनन् र तिनीहरू गर्व गर्छन् कि तिनीहरूले यो हासिल गरे र यसमाथि परमेश्वरको सुरक्षा माग्न थाल्छन्। तर महान आशिष जुन प्रभुको उपस्थिति हो, कुनै पनि मानव प्रयासले प्राप्त गर्न सकिँदैन। परमेश्वर आफैले हामीलाई त्यो आशीर्वाद दिनुभएको छ र हामी अयोग्य भाँडाहरूले पवित्र परमेश्वरको मन्दिर हुने अवसर पाएका छौँ। सर्वशक्तिमान र सामर्थी परमेश्वरको मन्दिर हुन पाउँदा हामी कति धन्य र शुभ अवसर पाएका मानिस बनेका छौँ। त्यो समृद्धिको मूल्य बुझ्न सक्ने व्यक्तिले मात्र ज्ञान प्राप्त गर्न सक्छ। जब एउटा व्यक्तिसँग जीवित परमेश्वरको उपस्थिति हुन्छ, यसले उसलाई उसको गरिबी, रोग, सतावट र हरेक परिस्थितिमा पनि धनी बनाइदिन्छ र प्रभुको बहुमूल्यतालाई यस संसारमा कुनै पनि चिजले प्रतिस्थापन गर्न सक्दैन। जब संसारिक धनले दुख ल्याउँछ, स्वर्गको धनले परमेश्वरको बच्चाको लागि सधैँको लागि आनन्द र शान्ति ल्याउँछ। त्यसो भए हामी उहाँको धन्य उपस्थितिको प्रचुर आशिषद्वारा धनी भएका छौँ, जुन हामीबाट कसैले खोज्न सक्दैन भनेर उहाँलाई धन्यवाद दिउँ। हाम्रो जीवनमा अनमोल प्रभुको उपस्थितिको मूल्य हेर्नका लागि प्रभुले प्रत्येक व्यक्तिको समझ खोलिदिनु भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु तपाईँको धन्य उपस्थितिको लागि। प्रभु, यस संसारमा सबैभन्दा बहुमूल्य चिज प्रभु जो हामीले तपाईँबाट सितैमा पाएका छौँ, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आगामीका दिनहरूमा पनि प्रभु तपाईँकै यही वचनहरूमा प्रभु अझै मनन गर्दै यसका गहिरा रहस्यहरूलाई बुझ्नको लागि हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। अगाडिको दिन तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।